फेरि आएन भन्दा अस्ति आएको थिएन। हजुर नमस्ते।
नमस्ते।
हजुर दुवैलाई नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर छोटो परिचय दिनुहोस् न।
म अशोक शर्मा, आयुर्वेद क्याम्पस चाहिँ थर्ड ब्लकको स्टुडेन्ट।
म पनि प्रवीण भूषाल, म आयुर्वेद क्याम्पसै पढ्दै अहिले।
एनपिएल हेर्नु चाहिँ कताबाट आउनुभयो अहिले?
हामी किर्तिपुरै बस्छौँ, किर्तिपुरबाटै।
किर्तिपुर बस्छौँ, घर चाहिँ हाम्रो कपिल बस्ती हो, अब लुम्बिनी जोन नै भयो, त्यही भएर चाहिँ अब सपोर्ट गर्नु पर्यो नि त आफ्नो क्षेत्रलाई, त्यही भएर चाहिँ।
अब केही बेला लुम्बिनी र पोखराको खेल हुँदैछ होइन, कतिको उत्साहित हुनुहुन्छ?
धेरै उत्साहित, धेरै छौँ।
लास्ट गेम चाहिँ लुम्बिनीको एकदम थ्रिलर भएको थियो, हार्न पुग्यो हामी चाहिँ, तर चाहिँ अहिले चाहिँ जित्छ भन्ने आशा छ, त्यही भएर चाहिँ अब सपोर्ट एकदम छ हाम्रो चाहिँ लुम्बिनीलाई।
लुम्बिनीको टोली कस्तो देख्नुभएको छ?
एकदम लुम्बिनीमा अब हेर्दाखेरि चाहिँ रोहित पौडेल आफ्नो नेसनल क्याप्टेन नै हुन्छ होइन एकदम। अनि त्यसपछि हेर्दाखेरि चाहिँ सन्दीप जोराहरू, विवेक यादवहरू जुन नेसनल खेलाडीहरू जुन अहिले खेलिरहेको उहाँहरू चाहिँ एकदम पावर हिटरहरू हुनुहुन्छ, उहाँहरू राम्रो खेल्ने होइन।
सन्दीप जोरा, बेन कटिङ,
त्यसै बलरमा अहिले हाम्रो लोकल प्लेयर दुर्गेश गुप्ता, दुर्गेश थापा गुप्ता नै, उहाँ चाहिँ एकदम राम्रो बलर होइन, अन्डर 19 खेल्नुभएको, एकदम राम्रो खेल्नुभयो।
हाम्रो ठाउँबाट रूपन्देहीबाट
अनि लगभग टिम चाहिँ ब्यालेन्स, एकदम ब्यालेन्स नै छ, एकदम मिडल अर्डरदेखि नै लास्टसम्म बलिङ एट्याकसम्म नै राम्रै लाग्छ। सूर्य तामाङ जस्तो बलिङ, स्पिन बलिङ पनि राम्रो छ।
तिलकराज भण्डारी आफ्नो लोकल प्लेयर, हाम्रो लोकल प्लेयर छ जुन शक्तिको चन्दाले आफैले चाहिँ उहाँलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ बनाएको तिलकराज भण्डारी हाम्रो टिममा छ। सन्दीप जोरा छ, विवेक यादव छ, उन्मुख चन्द छ, इन्डियाको national world cup winning captain Unmukt Chand छ, बेन कटिङ अस्ट्रेलियाको चाहिँ वर्ल्ड कप विनिङ प्लेयर।
अनि हाम्रो बेन कटिङ अब अस्ट्रेलियन प्लेयर भयो होइन।
भनेपछि हाम्रो टिम चाहिँ स्ट्रङ छ, तर क्रिकेटको गेम हो, लास्ट बलसम्म चाहिँ भन्न सकिन्न। त्यही भएर चाहिँ अब अस्तिको हारियो म्याच, आफ्नो टिमलाई हारे पनि जिते पनि हाम्रो फुल सपोर्ट छ लुम्बिनीलाई।
हजुर हजुर, अब अस्ति सुरु खेलमा 192को टार्गेट दिएको थियो अनि कहाँ चुक्नु पुग्यो जस्तो लाग्यो?
हजुर, हाम्रो चाहिँ त्यो चुक्न पुगेको चाहिँ हामी चाहिँ बलिङ रोटेसनमा अलिक चुक्न पुग्यौँ जस्तो लाग्छ, किनकि चाहिँ लास्ट ओभर दिनु तिन ओभर लगातार दुई ओभरमा चाहिँ विवेक यादवले धेरै रन चाहिँ खाएपछि क्याप्टेनले चाहिँ अलिक एक्सपिरियन्स प्लेयर बेन कटिङ हुँदाहुँदै विवेक यादवलाई चाहिँ ट्रस्ट गर्नु त ठिकै हो आफ्नो प्लेयरलाई, त्यही पनि चाहिँ एक्सपिरियन्स प्लेयरलाई चाहिँ अझै दुई ओभर दिए पार हामी सायद जित्थ्यौँ होला। लास्ट ओभर चाहिँ पार्ट टाइम बलरलाई दिनु भनेको अलिक रिस्क कामै हो, त्यसको साटो बेन कटिङ र त्योभन्दा अलि ओभर पनि बेन कटिङलाई दिए पार चाहिँ हामीले लगभग हाम्रो म्याच हाम्रो हातमा थियो, हामी अलिकति चुक्यौँ। त्यस्तै हो, खेल भन्ने हारजित भइहाल्छ।
विपक्षी टोली पोखरा चाहिँ कसरी हेर्नुभएको छ?
पोखरा चाहिँ अहिले लास्ट गेम पोखराको हेर्दा चाहिँ अलि कमजोर जस्तो लाग्छ, तर छैन, यहाँ कुनै पनि फ्रेन्चाइज टिमहरू कमजोर चाहिँ छैन, सबै टिम उतै छ। गेम हो, जति बेला जे पनि हुनसक्छ होइन। अस्ति पोखराको 7मा 6 थियो भने आज पुरै 100 पार्टनरसिप पनि हुनसक्छ, पुरै ओपनर पार्टनरसिप त्यस्तो हुनसक्छ। त्यही भएर चाहिँ भन्न सकिने गेम सबै राम्रो खेलिरहेको हुन्छ। यो फ्रेन्चाइज लिगको गेमहरूमा चाहिँ कुन टिम तल झर्छ, कुन टिम कति बेला माथि जान्छ थाहै हुँदैन होइन, टप भएको टिम पनि डाउन हुनसक्छ। त्यही भएर चाहिँ अब एकदम दुइटै स्ट्रङ टिम छ, हेरौँ के हुन्छ।
भर्खर कर्णालीले चितवनको खेल सकेर थ्रिलर म्याच चाहिँ भनौँ न होइन, यो खेल कस्तो भयो समग्रमा?
एकदम थ्रिलर, एकदम थ्रिलर राम्रो भयो। जस कर्णालीले जित्नुपर्ने थियो, दुईवटा गेम लगातार हारिरहेको थियो, अनि एउटा गेम अहिले जित्नुपर्ने थियो जित्यो। चितवन पनि दुईवटा गेम जितिरहेको थियो, जस दुईवटा ब्यालेन्स भयो भनौँ, राम्रो।
चितवनले किन जित्यो जस्तो, हार्यो जस्तो लाग्छ आज चाहिँ?
चितवनको चाहिँ अब अलिक यसो हेर्दाखेरि चाहिँ एक भनेको चाहिँ टार्गेटै कमजोर थियो यो पिचमा, जुन कि चाहिँ अब बिस्तारै पिच चाहिँ फ्ल्याट पिच हुँदै गइरहेको, यसमा टार्गेट धेरै हानेर चाहिँ चेस भइरहेका छन्, किनकि हाम्रो लुम्बिनीको म्याच हामी 192को हार्यौँ भनेपछि त्यो टार्गेटै थोरै थियो। अर्को भनेको चाहिँ उसले चाहिँ जस्तै पहिले विकेट झरेपछि चाहिँ दोस्रो विकेटमा पार्टनरसिप लामो गयो, त्यो चाहिँ आउट गर्न सकेन है, त्यही भएर चाहिँ उसको हार्यो। तर लास्टसम्म चाहिँ भनौँ 28 बलमा चाहिँ 30 रन चाहिएको थियो, 30 बलमा 28 रन चाहिएको थियो, त्यहाँदेखि चाहिँ म्याच लास्ट ओभरमा सम्म लाइन भनेको चाहिँ समग्रमा चितवनले राम्रो बलिङ गरेको हो। अलिकति फिल्डर कमजोर चाहिँ मैले देखेँ, किनकि चाहिँ हरेक एक एक रनमा चाहिँ दुई दुई रनको चाहिँ फिल्डिङ कमजोर त्यो सुरुबाट पनि भएको थियो, लास्टको ओभरमा त तपाईँ देखिहाल्नुभयो त्यो 3 रन एक्स्ट्रा 3 रन आइहाल्यो, त्यही भएर चाहिँ हार्यो होला। चितवनले सिक्दैछ, राम्रो नै छ।
देव खनालको प्रदर्शन चाहिँ कस्तो थियो आज?
यो लास्ट टाइम देव खनाल चाहिँ दुईवटा म्याच एकदम अन्डर 19 क्याप्टेन पहिला नि होइन, राम्रो खेल्ने प्लेयर हो, दुईवटा प्लेयर गेम चाहिँ राम्रो भएको थिएन, तर आज चाहिँ त्यस राम्रो सर्टहरू, राम्रो गेमहरू खेलिरहेको थियो। त्यही भएर चाहिँ त्यस नेसनल प्लेयरहरू, आफ्नो देशको प्लेयरहरू केही राम्रो गर्दाखेरि चाहिँ अपोजिट टिम भयो भने जस्तो हामीले आज पोखराकै प्लेयर अझ कुशल भुर्तेल हुनुहुन्छ होइन, उहाँ पनि केही राम्रो खेल्नु भने खुसी लाग्छ होइन। अपोजिसन हो, हार जित हुन्छ, तर चाहिँ नेसनल टिमको प्लेयरले राम्रो खेल्छ भने चाहिँ हामीलाई पनि खुसी लाग्छ क्या, त्यो गर्व।
यो एनपिएल साँच्चैको रोचक हुँदै गइरहेको हो, रोचक हुँदै गइरहेको छ कस्तो होला?
हजुर एकदम एनपिएल त देशव्यापी नै फेस्टिभल नै भयो कि, एउटा दसैँ तिहार हुन्छ नि चाडबाड, त्योभन्दा नि बवाल भइसक्यो कि यो चाहिँ। अब यो चाहिँ यसै भइरहने नेसनल इन्टरनेसनल रूपमा चाहिँ एकदम राम्रो नै हुन्छ यसले चाहिँ क्रिकेट विकासमा चाहिँ होइन, त्यो चाहिँ गर्छ।
हस्, thank you.
हस्, thank you.
Thank you.
विद्यार्थी आजै अहिले खेल्दैछ, विवेक यादव हाम्रै लुम्बिनी लायन्सबाट खेल्दैछ। अब यिनीहरू पनि फेरि अर्को विवेक यादव क्रिएट गरौँला, अर्को फेरि नेसनल प्लेयर क्रिएट गरौँला भनेर हामीले
पारस खड्का, उहाँ पनि हाम्रै कलेजबाट हुनुहुन्छ।
पारस खड्का हाम्रै विद्यार्थी हो। हो, त्यो हिसाबले
अनि त्यही हिसाबले हामी पनि त्यो मोटिभेट लिन आएको हौँ कि भविष्यमा हामी पनि अगाडि बढ्नेछौँ भनेर। त्यस्तो अब ठुलो ठुलो मान्छेहरू हाम्रो कलेजबाट छन्, निस्केको छन्।
निस्केको छ।
अब हामी पनि त्यही आशा गर्दछौँ, हाम्रो पनि कलेजबाट हामी पनि अब केही गरौँ भनेर भविष्यमा, त्यही भन्न चाहन्छु।
हजुर, सरहरूले अब जाउँ भन्दाखेरि पढाइमा के असर पर्ला जस्तो लागेन?
सरहरूले फेरि त्यो कोर्स हामीलाई एक्स्ट्रा क्लासेस गराएर म्यानेज गरिदिनुहुन्छ, त्यस्तो केही खासै छैन, प्रब्लमहरू आउँदैन। त्यही
अन्य खेलमा मात्रै आउनुभयो क्या त विवेक यादवको लागि मात्रै आएको?
होइन, त्यस्तो होइन। हामी चाहिँ के भन्छ, सबै खेललाई हाम्रो कलेजले प्रमोट गर्छ, चाहे त्यो क्रिकेट होस्, फुटबल होस्, ब्याडमिन्टन, भलिबल एक्सेट्रा जे पनि होस्, हाम्रो कलेजले सबै कुरामा प्रमोट गरेको छ। खेललाई मात्रै होइन, पढाइलाई पनि प्राथमिकता दिएको छ। अनि साथसाथै एक्स्ट्रा करिकुलम एक्टिभिटी जे जे हुन्छ सबैमा हाम्रो कलेज धेरै राम्रो छ।
हाम्रो मोटो भनेको के हो, जसले खेल्छ त्यसले राम्रो पढ्छ क्या। मैले पढ्दाखेरि पढ्नेले खेल्नु हुँदैन, खेल्नेले पढ्नु हुँदैन भन्ने थियो। अब अहिले हाम्रो मोटो के हो थाहा छ? जसले खेल्छ नि त्यसले अझ राम्रो पढ्छ। हाम्रो चाहिँ त्यही हो।
बुवा आमाहरूको एकदमै सपोर्ट छ भनेरै जाऊ भनेरै बुवा आमाले मोटिभेट गर्नुमा। एनपिएल भन्ने चाहिँ नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा पुर्याउने एउटा नयाँ लिग सुरु भएको छ। जस्तै आइपिएल जुन स्तरमा खेलाडीहरूलाई उत्पादन गर्दै आएको छ, त्यस्तै एनपिएलले पनि नेपाली तल्लो स्तरका खेलाडीदेखि लिएर हाम्रो राष्ट्रिय खेलाडीसम्म पर्व पैदा गर्नेछ भन्ने म आशा राख्दछु। त्यही आशा हेरेर म आज यो एनपिएल हेर्न आएको।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
हजुरको सानो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम आयुष भट्टराई, म चाहिँ स्याङ्जाबाट र अहिले चाहिँ पोखरा एभेन्जर्सलाई सपोर्ट गर्न यहाँ आएको।
हजुर, अब गालामा पनि पोखरा एभेन्जर्सको स्टिकर लाउनु भएको रहेछ होइन, कतिको उत्साहित हुन्छ यो खेलको लागि?
उत्साहित त म निकै नै छु, तर अलि आशा बोकेर आएको छु। आज चाहिँ पहिलो र दोस्रो गेम हाम्रो एकदमै नराम्रो गयो। आज चाहिँ आशा गर्छु कि हामीले चाहिँ आज पहिलो फिल्डिङ गरेका छौँ, पहिलो चाहिँ, त्यसकारण आज हाम्रो खेल एकदमै राम्रो हुनेछ र हामीले चाहिँ आज गेम जित्नेछ भन्ने आशा राख्दछु।
अन्य खेलमा चाहिँ पोखरा किन हार्यो जस्तो लाग्छ?
अब मेरो अनुसार चाहिँ पोखराको टिम चाहिँ राम्रो छ, तर अलि आपसी मेलमिलाप भन्दा पनि कोअर्डिनेसन चाहिँ नमिलेको जस्तो लाग्छ। कुशल दाई मामा अब आउट भइसक्नुभयो, त्यस कारणले अब उहाँ आउट भइसकेपछि अरू कुरा पनि मिलेन। र समग्रमा भन्नुपर्दा बोलिङ राम्रो भए पनि हाम्रो ब्याटिङ अर्डरले चाहिँ केही चुक खाए जस्तो छ, केही चुके जस्तो छ। त्यसकारण अब आजको गेममा चाहिँ हामीले हाम्रो ब्याटिङ सुधार्नु पर्नेछ। बोलिङ हाम्रो राम्रो छ, ब्याटिङ पनि हाम्रो टिम एकदम राम्रो स्ट्रङ छ, तर कहाँ के भयो भन्ने कुरा थाहा भएन कि। पहिलो गेममा त्यति कम स्कोर, दोस्रोमा पनि त्यति कम, हामीले सय कटाउने कि नकटाउने भन्ने हामी फ्यानहरूको बिचमा यो कुरा आइसक्यो। सबैले प्रश्न उठाउन थालिसक्यो के पोखरा त सुरुमा त बलियो छ भन्दै सबैले कुरा उठाइरहेका थिए, अहिले भन्छन् खै पोखरा त फुस्स भयो। अब आज चाहिँ हाम्रो पोखराको टिमले हामीलाई सबैलाई देखाउनु पर्यो कि पोखरा कुनै भन्दा पनि कम छैन र हामी एनपिएल जित्ने भनेको आखिरमा पोखरा एभेन्जर्सले नै हो।
हजुर, पोखराको ब्याटिङ राम्रो छ कि फिल्डिङ पक्ष राम्रो छ त?
मेरो हिसाबमा पोखराको टिम भनेको एकदम सन्तुलित छ। पोखराको ब्याटिङ पनि राम्रो छ, बोलिङ पनि राम्रो छ। ब्याटिङमा पनि भुर्तेल एकदम राम्रो खेलिरहनु हुन्थ्यो, तर उहाँको फर्म भनेको अब कहाँ हरायो कहाँ हरायो, आउने हो कि नै थाहा नै छैन। यदि उहाँ आज गेममा चल्न सक्नुभयो भने हाम्रो टिमलाई चाहिँ निकै नै राम्रो हुनेछ।
हजुर, पोखराको फ्यान भएर आज कता कता डर लागेको महसुस भएको छ छैन? लुम्बिनी छ होइन, आउने बित्तिकै मैदानमा आउने बित्तिकै 192को टार्गेट सेट गरेको थियो एउटा, अर्को चाहिँ के डर छ के छ?
हजुर, होइन, त्यस्तो मलाई त्यस्तो साह्रो डर लुम्बिनीले हान्छ भन्ने डर छैन। मलाई चाहिँ बस डर के छ, हाम्रो कतै टिम कतापट्टि चुक्ला भन्ने डर छ। किनभने क्रिकेट भनेको एउटा खेल हो जुनमा कहिले कुनैले धेरै हान्छ। तपाईँलाई थाहा नै छ, आरसिबीले 49 रन हान्यो, 263 रन हान्यो, तर पनि कहिले के हुन्छ कहिले के हुन्छ। एकपालि कम हान्यो भन्दैमा त्यो नराम्रो हुँदैन र एकपालि धेरै हान्यो भन्दैमा त्यसलाई हामीले जित्न सकिँदैन भन्ने हुँदैन। अब आज गेममा हामीले लुम्बिनीलाई धेरैको टार्गेटले पनि जित्न सक्छौँ। एकपालि लुम्बिनीले 192 हान्यो भन्दैमा हामीले नसक्ने त होइन नि। हाम्रो टिम पनि एकदम राम्रो छ, ब्याटिङमा धेरै राम्रो प्लेयरहरू छन्, फरेनबाट पनि धेरै राम्रो प्लेयर छन्। अब बोलिङको कुरा गर्दा पनि एकदम अनुभवी र एकदम राम्रो प्रख्यात प्लेयरहरू हाम्रो टिममा छन्। त्यस कारणले हाम्रो टिम एकदम स्ट्रङ टिम हो र एकपालि हाम्रो टिम आफ्नो लय समात्यो भने चाहिँ हाम्रो टिमलाई कुनै टिमले पनि रोक्न सक्दैन, चाहे त्यो चितवन राइनोस होस् या जनकपुर बोल्ट्स होस्, कुनैले पनि सक्दैन। एकपालि हाम्रो टिम लयमा आयो भने हामीले सबैले देखाउँछ पोखरा एभेन्जर्स भन्ने कुन हो।
हजुर, कर्णाली सिजनको भर एउटा थ्रिलर म्याच भनौँ भने लास्ट ओभर सधैँ रोचक भयो खेल होइन, यो खेल समग्रमा कस्तो रह्यो हजुरको नजरमा?
हजुर हजुर, म चाहिँ अन्तिम अन्तिममा आएको, त्यही पनि मेरो अनुभवले चाहिँ के भन्छ भन्दा रिजन ढकाल एकदम राम्रो बलर हो।
उनले चाहिँ अन्तिम ओभर गरे, उनले चाहिँ बोलिङ राम्रो गरेको, तर ब्याट्सम्यानलाई चाहिँ एउटा कुन माथिल्लो लेभलको प्रेसर थियो, किनकि कर्णाली याक्स पहिलो गेम हारिसक्यो, दोस्रो गेम नि हारिसक्यो। त्यस कारणले उनीहरूलाई एकदम प्रेसर थियो कि आज पहिलो गेम अब जित्नु नै पर्छ, किनकि उनीहरूले एकदम ठुला ठुला प्लेयर मगाएका छन्। नेपालमा सबैभन्दा धेरै कुनै टिमको हाइप छ, इन्टरनेसनल होस् कि नेपालमा होस्, त्यो भनेको हाम्रो कर्णाली याक्स नै हो। शिखर धवन जस्तो प्लेयर आउनुभएको छ, गुलसन झा, सोमपाल कामी लगायतका विभिन्न राम्रो प्लेयरहरू छन्। त्यस कारणले उनीहरूले चाहिँ आजको पहिलो गेम जित्नु नै पर्ने थियो। त्यस कारणले उनीहरूलाई एकदम निकै नै दबाब थियो भने चितवन राइनोज भनेको दुई गेम जितिसकेको छ, उनीहरूले आज गेम खासै हारे पनि केही फरक पर्दैन। अब स्वाभाविक हो, टिमले चाहिँ जित्नु नै खोज्छ, त्यस कारण उसले पनि आफ्नो राम्रो प्रदर्शन दिएकै हो। तर कर्णाली याक्समा आज मैले अन्तिम ओभरमा चाहिँ छुट्टै ऊर्जा देखेँ, जस कारणले कर्णाली याक्सले चाहिँ जित हात पार्न सक्यो।
यो नेपाल प्रिमियर लिगको संस्करण साँच्चै रोचक बन्दै गइरहेको छ हो?
एकदम रोचक बनिरहेको छ। अब मेरो प्रश्न क्यानलाई के हो भने पहिलो वर्ष सक्नुभयो, अब दोस्रो वर्ष चाहिँ यतिको खेल राम्रो गर्न सक्नुहुन्छ कि नै? अर्को कुरा यहाँ व्यवस्थापनको पनि पहिलो दिनमा कमी कमजोरी आयो भन्ने कुरा सुन्न देखियो। पहिलो वर्ष हुँदैछ एनपिएल, एक दुई खेलमा त्यस्तो होला, तर एकपालि एनपिएलले आफ्नो गति लिँदै गयो भने चाहिँ एनपिएलले कसैले छेक्न सक्दैन। पहिलो वर्ष दोस्रो वर्ष खेल्दै गयो भने आइपिएलको जस्तो नभनौँ, तर आफ्नो लयसम्म छ। उनीहरूबाट हामीले इन्सपिरेसन लिने हो, आइपिएललाई हामीले कम्पेयर गर्ने होइन। कुनै कुनै नेपाली फ्यानले मैले देखेँ पिएसएलसँग बिबिएलसँग कम्पेयर गरेको देखेँ, तर त्यो कम्पेयर गर्ने होइन। हामीले चाहिँ उनीहरूबाट सिक्दै जाने हो, किनकि बल्ल पहिलो वर्ष हो, त्यही पनि हामीले शिखर धवन भनेको त एकदम राम्रो प्लेयर हो नि, दुई पालि गोल्डन ब्याट पाइसकेको आइसिसी टुर्नामेन्टमा, आइपिएलमा बेस्ट सबभन्दा धेरै फोर्स हान्ने मान्छे हो। उनलाई हामीले बोलाउन सक्यौँ भनेपछि सम्भव, सबै कुरा सम्भव छ, इम्पोसिबल भन्ने कुरा छैन। यस्तै हाम्रो लय हुँदै गयो भने हामीले पछि एकदम ठुल्ठुला प्लेयरलाई बोलाउन सक्छौँ। त्यसैले मेरो अनुसार चाहिँ अब इपिएल त्यस्तै भयो, तर एनपिएल चाहिँ हामी सबै नेपाली क्यानको मात्र यो जिम्मेवारी होइन कि उसले एनपिएललाई सफल बनाओस्, यो सबै नेपाली आम नेपालीको यो कर्तव्य हो। त्यसकारण हामी सबै तपाईँ म सबै भएर एनपिएललाई चाहिँ एकदम सक्सेस बनाउनुपर्छ।
हस्, thank you, thank you.